पूर्ण कुरा रहेछ। त्यसले गर्दा म त्यो बाटोमा हिँड्नुपर्छ भन्ने मैले जुन मानसिकता बनाएँ, मैले त्यो बाटोमा हिँडेको छु। साथीहरू, आज काठमाडौँमा भएका समृद्ध कलेज या धेरै कलेजका प्रिन्सिपल पनि हुन सक्नुहुन्छ, या कलेजमा पढाउने सरहरू पनि हुन सक्नुहुन्छ र यो आवाज सुनिराख्ने तपाईँको कलेजको फाउन्डर पनि हुन सक्नुहुन्छ। तर समृद्ध कलेजहरूका म धाएको छु। साथीहरू, गरिब विद्यार्थी जसको चाहिँ आर्थिक अवस्था कमजोर छ, जसले गर्दाखेरि विद्यार्थी पढ्न सक्दैन, त्यो विद्यार्थीका लागि मैले कुनै पनि समृद्ध कलेजलाई मैले चाहिँ के हो भने चन्दा माग्न गइनँ। साथीहरू, मैले त्यहाँ गएँ, यो गरिब विद्यार्थीको एउटा परिवार, एउटा विद्यार्थी जसले उच्च शिक्षा हासिल गर्छ, जसका कारणले गर्दा त्यो परिवार समृद्ध हुन्छ, जसले गर्दा समाज समृद्ध हुन्छ, देश समृद्ध हुन्छ भन्ने कुरा मैले बुझेँ। साथी, आज पनि मैले जहाँनिर इन्जिनियरदेखि विभिन्न फ्याकल्टिजमा, महत्त्वपूर्ण फ्याकल्टिजमा, जहाँनिर काठमाडौँका महत्त्वपूर्ण कलेजमा पढाएका साथीहरू 300 भन्दा बढी अहिले पनि विद्यार्थीहरू, त्यो परिवारलाई चाहिँ मैले के हो भने समृद्ध बाटोको आँखा देखाइदिएको छु। साथीहरू, दावाका साथ भन्न चाहन्छु, शंकरदेव क्याम्पसमा आज 6 वर्ष पुगेर 7 वर्ष लाग्यो, तर म सभापति भएदेखि मैले अहिले पनि 200 जनाभन्दा बढी एउटा कलेजमा पढाइदिएर आएको छु। साथी, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यदि मैले झुट्टा बोलेको रहेछ भने तपाईँले के हो भने शंकरदेव क्याम्पसको प्रशासनमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि समाज सुधार गर्नलाई ठुलो परिवर्तन गर्छु भनेर या प्रचण्डले भने जस्तो सिङ्गापुर बनाइदिन्छु सपना होइन मेरो। मेरो सपना यो हो, गरिब मान्छेलाई माथि उठाउन हाम्रो एक एकको कर्तव्य हुन्छ, त्यो कर्तव्य सबैभन्दा बढी निर्वाह गरेको छु र जसका कारणले चाहिँ मैले यो समाजलाई सुधार्ने बाटोमा अभियानका रूपमा अघि बढेको छु। साथीहरू, तपाईँहरू नेवी सङ्घमा लागेका साथीहरू सबैलाई थाहा छ, तपाईँहरूले देशभरि सानो मुलुक छ, सुन्दर मुलुक छ, यो मुलुकमा जहाँ रहे पनि गतिविधि सबै कुरा बुझ्न सकिन्छ। तर के हो भने मैले सबैभन्दा हाम्रा श्रद्धेय नेताहरूका चिरस्मरण र सम्झनाका लागि गरिने सबै कार्यक्रमहरू मैले नै आफैले धानेको छु। मैले तपाईँको के हो भन्नु होला भने नेपाल विद्यार्थी सङ्घले मनाउने हरेक चाहिँ प्रोग्रामहरूमा मैले धानेको छु। साथीहरू, यति मात्रै होइन, जेपी कोइराला स्मृति कप भनेर आज देशभरि जसरी चाहिँ एउटा जब चाहिँ चार्मिङका साथ गएको छ, हाम्रा श्रद्धेय नेताहरूलाई खेलकुद माध्यमबाट पनि चिनिनुपर्छ भनेर मैले नै गरेको हुँ। साथीहरू, ममा लोभ लालच छैन। साथीहरू, तपाईँहरूका बिचमा भन्नेले क्यालेन्डर बोकेर आउलान्, तर मेरो यति मात्रै भन्न चाहन्छु, के हो भन्नु होला भने लोभ लालच छैन, इमान्दार छु। आजसम्म चन्दा आतङ्क गरेको छैन, राम्रा कामका लागि हिँडेको छु। आजसम्म के हो भनेदेखि सङ्गठनलाई बदनाम गरेको छैन, सङ्गठनलाई मूल मार्ग र राम्रो पक्षमा डोर्याएको छु। साथीहरू, त्यसैले गर्दाखेरि 11 वर्ष समेत नभएको सोभियु परिषदको अधिवेशन मैले पाएको जिम्मेवारी 6 महिनाभित्र सम्पन्न गरेको छु। कुन पीडा र कुन अप्ठ्यारो अवस्थामा मैले सम्पन्न गरेँ, यो भिडमा धेरै सहभागी सोभियु साथीहरू हुनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। साथीहरू, आज समेत मैले जति गरेको छु, आज समेत तपाईँहरूका बिचमा जति प्रतिबद्धता गरेको छु, यी सबै पुरा गर्नेवाला छु। मलाई के हो भने नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएर आज नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कमिटीका कारणले आज 8-8 वर्ष समेत केन्द्रीय समितिको अधिवेशन भएको छैन, सोभियु निर्वाचन हुन सकेको छैन। सोभियु निर्वाचन हाम्रा कारणले हो। तपाईँको के हो भने विभिन्न केन्द्रीय सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू नमिलेका कारणले त्यसको के हो भने नेपाल विद्यार्थी सङ्घ जुन परिधि छ, जुन स्ट्रेन्थ छ, त्यसले के हो भने सोभियु निर्वाचन सुनिश्चित गर्ने जिम्मेवारी उसले लानु पर्थ्यो। तर आज के हो भनेदेखि केन्द्रीय महाधिवेशन भाँड्न र तपाईँको के हो भने सोभियु निर्वाचनको गफ गर्दै चन्दा आतङ्क गर्नका लागि यसलाई चाहिँ के हो भने निर्णय विमुख बनाइएको छ। साथीहरू, सोभियु निर्वाचन हुन सक्ने अवस्था बनाइएको छ। तपाईँहरूका बिचमा दुईटा मात्रै कुरा गर्न चाहन्छु। एउटा कार्यकालभरि मेरो कार्यकालभित्र नै मैले के हो भनेदेखि 3 दिन 4 दिन कति दिन लाग्ने हो त्योभन्दा अगाडि उद्घाटन सत्र गरेर मेरो बिदा हुने दिन 2 वर्षभन्दा एक दिन पनि थप्नेवाला छैन साथीहरू। म अध्यक्ष भए तपाईँहरूलाई एउटा लिग र एउटा ट्रेनमा लान सक्छु, लान्छु। 20औं वर्ष नेवी सङ्घमा काम गर्दाखेरि तपाईँको के हो भने बदमासी, दलाली र भ्रष्टाचारी र तपाईँको के हो भनेदेखि नेवी सङ्घलाई शुद्ध बनाउनका लागि सबै प्रयास, सबै अभियान त्यो 20औं वर्ष चल्ने गरी लान्छु साथीहरू। तर तपाईँहरूलाई पत्यार नलाग्न सक्छ। तपाईँहरू शंकरदेव भिजिट गरिदिनुहोस्। शङ्करदेवको म सभापति हुनुभन्दा पहिले शङ्करदेवको स्थिति, शङ्करदेवको पढाइको चाहिँ जुन स्तर र आज मैले गरिएका कामहरूमध्ये तपाईँको अहिले शङ्करदेव नेपालको टप कलेजका रूपमा स्थापित गरेको छ। आज तपाईँहरूलाई बिबिए सबैभन्दा देशकै सबैभन्दा टप छ। मेरै पालामा खुलिएका अन्यहरू बिआइएम, एमबिएम, बिबिएम यी सब अहिले प्रोग्रामहरू नेपालका टप छन् साथीहरू। साथीहरू, नेपाल विद्यार्थी सङ्घको सुरक्षाका लागि काठमाडौँमा काहीँ पाइएन भने शङ्करदेव कलेज सुरक्षित बनाएको छु साथीहरू, कार्यकर्ता बस्नका लागि। तर साथीहरू, तपाईँहरूका बिचमा एउटा कुरा गर्न लाग्यो, मन लाग्यो के हो भने मेरो पनि मन छ, मैले सबै किसिमका सबै विपक्षी सङ्गठनहरूसँग लडेँ, मेरो सङ्गठन जोगाएँ। विपक्षी सङ्गठनको प्रेसरमा जहाँ जहाँ प्रब्लम आयो सबै कलेजमा सुरक्षाका लागि अघि बढे। तर के हो भन्नु होला भने मेरा अरू सङ्गठनिक शत्रुहरूलाई सङ्गठित गरेर शङ्करदेव क्याम्पसभित्र भित्र्याउने काम भयो, जसले गर्दा मलाई हातपात गरिने काम भयो। तपाईँहरूले मिडियादेखि सारा कुरामा बुझ्नु भएको छ। तर यस्तो अपराधिक घटना घटाउने अपराधीहरूलाई नेपाल विद्यार्थी सङ्घले बढारेर लानेछ साथीहरू भन्ने कुरा म यहाँ मेरो कुनै गल्ती थियो भने, मैले काहीँ कमजोरी गरेको थियो भने, मेरो स्वच्छ प्रतिस्पर्धामा मेरो आफ्ना अडान राख्नु चाहिँ मेरो गल्ती हो भने तपाईँहरूले भनिदिनुहोस् साथीहरू। तर मैले निरन्तर सङ्गठनका लामा, सङ्गठनको उच्च मोरलका नाउँमा, सङ्गठनलाई साफो र बलियो बनाउनका नाउँमा, सङ्गठनलाई जहिले पनि चुस्त र दुरुस्त बनाएर अरू सङ्गठनभन्दा बलियो बनाउनका नाउँमा हिँड्दाखेरि मेरो त्यही कमजोरी हो, तपाईँहरूले भन्न सक्नुहुन्छ। र अहिले देखिराखेको छ दुई खालका, एक खालको अरू सङ्गठनको काँधमा भुइँमा चढेर आफ्नै सङ्गठनका साथीहरूलाई कुटपिट गर्दै हिँड्ने तत्त्व, र अर्को के हो भनेदेखि यसैको मजा लिँदै तपाईँको के हो भने 2 फुट भएको छ भनेर चाहिँ नेताका दैलो दैलोमा स्वास्नीलाई पोल लाए जसरी हिँड्ने तत्त्व अहिले के हो भने यो अधिवेशनले बढाएर लाने छ साथीहरू भन्न चाहन्छु। साथीहरू, यति मात्रै भन्न चाहन्छु। अहिले के हो भने नेपाल विद्यार्थी सङ्घ इतिहासकै कमजोर धरातलमा छ। यो नेपाल विद्यार्थी सङ्घको अस्मिता जोड्नका लागि मैले जुन प्रयास गर्दैछु, जुन काम गर्दैछु, तपाईँहरूका बिचमा म कसम खाएर भन्न चाहन्छु, तपाईँहरूका बिचमा मैले कुनै पनि सङ्गठनको उच्च मोरलका लागि, सङ्गठनलाई गतिशील बनाउनका नाउँमा मैले कुनै पनि गल्ती गर्नेवाला छैन र म यसको उच्च मोरल साबित गर्नेछु। र के हो भने नेताहरूको हजुरी र चाकरी बाजबाट गुलामी गर्नेहरू, गणेशको जस्तो सधैँभरि त्यही चाहिँ शक्ति केन्द्र धाउनेहरू र त्यो शक्ति केन्द्रले तथास्तु गर्ने परिपाटीलाई मेट्नेछु साथीहरू। तपाईँहरू बिचको अनुहार सधैँभरि काम गरेको, सधैँभरि दुःख गरेको र के हो भने कामको मूल्याङ्कन होस् भन्ने साथीहरूलाई स्थापित गर्दै नेपाल विद्यार्थी सङ्घको साङ्गठनिक गतिविधि अगाडि बढाउँछु साथी। त्यसैले गर्दाखेरि तपाईँहरूको बिचमा अन्य अरू कुराहरू अब बन्द सत्रमा हामी कुरा गर्न सक्छौँ। यति मात्रै भन्न चाहन्छु, छेत्रीको छोरो हुँ मैले, के हो भने खाए खिर खान्छु, ताके शिर ताक्छु। म आज के हो भन्नु होला भनेदेखि नेपाल विद्यार्थी सङ्घको अध्यक्षको उम्मेदवारको रूपमा स्थापित छु। म एक इन्च पनि तपाईँहरूका बिचमा तल जानेवाला छैन। तपाईँहरूका बिचमा जति भोट आउँछ मलाई विश्वास छ। देशभरि घुमेको छु, एकचोटि होइन 5-7 चोटि घुमेको छु, विद्यार्थीका हरेक समस्या देखेको छु। मैले अस्ति मात्रै पनि 2 नम्बर प्रदेश घुमेर आएँ। तराईमा अहिले पनि के हो भनेदेखि युनिभर्सिटी केन्द्रीकृत भयो, तराईमा चाहिँ युनिभर्सिटी भएन भनेर त्यहाँका साथीहरू एउटा फर्म छुट्यो भने नि काठमाडौँ धाउनु पर्नेको अन्त्य गर्नुपर्छ भनेर मलाई माग राखे। तर मैले यति वचन दिएर आएको छु, तराईमा मात्रै होइन सातै प्रदेशमा प्रादेशिक एक एकवटा युनिभर्सिटीको अवधारणालाई मैले जगजाहेर गर्नेछु, लागू गराउनका लागि लाग्नेछु र तराई मात्रै होइन, सबै क्षेत्रले त्यो प्राप्तिका लागि चाहिँ अघि अघि बढ्नेछ भन्ने कुरा राख्न चाहन्छु। साथीहरू, यति मात्रै होइन, जहाँनिर देशभरि घुम्दाखेरि मेरो आवश्यकता महसुस गर्नु भएको छ। कुनै नेताको कोठरीमा शुभराम बस्नेत नहुन सक्छ, तर तपाईँहरू प्रतिनिधिको सबैको मन मनमा शुभराम बस्नेत छ भन्ने कुरो दावा गर्न चाहन्छु। त्यसैले गर्दाखेरि यो।